नेपाल आइडलमा जो दर्शकहरूले चाहेको छ त्यो व्यक्तिले जतिसुकै गीत बिगारोस्, जतिसुकै लिरिक्स बिर्सोस्, त्यसलाई विजेता बनाएरै छाड्ने हो। दर्शना गान्धारीय विजेता किन भएन? उहाँप्रति अन्याय भएको हो कि गंगा सोनाम भन्दा दर्शना नै डिजर्भिङ हो भन्छन्, पैसाले नै जितेको हो। किनकि योभन्दा अगाडिको सिजनमा पनि करण परियारलाई नै विजेता गराउनु भयो। यो भनेको लाइभ सो हो। लाइभ सोमा तपाईँहरूलाई नो एक्सक्युज। दर्शकहरूले चाहे नै गङ्गालाई त, यसमा टाउको दुखे कसको पनि छैन। जसको बहुमत धेरै छ र उसैले जित्ने हो। त्यसमा मलाई खुसी छ है फेरि। हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यास न्युजको साथ जीवन गलान। तपाईँलाई हिजोको रियालिटी सो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूको प्रतिक्रिया भने दिन नबिर्सनु होला। मलाई चाहिँ अलि नराम्रो चाहिँ लागेको छ। किन र कसरी भन्दाखेरि नेपाल आइडल सिजन 6 को विजेता भनेको गंगा सोनाम हुनुभएको छ। हुन त मैले गंगा सोनामलाई डोमिनेट गर्न खोजेको होइन र गंगा सोनामलाई चाहिँ डिरेस्पेक्ट गर्न खोजेको होइन। गंगा सोनाम डिजर्भिङ व्यक्ति हो, उहाँले जित्नुपर्छ र जित्नु भएको छ। उहाँलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहे। मेरो भ्यू पोइन्टमा के थियो भन्दाखेरि हुन त हरेक व्यक्तिहरूको फरक धारणा विचारहरू फरक फरक हुन सक्छ। त्यस कारणले मैले चाहेको भनेको दर्शना गान्धारीय नै विजेता भएको हेर्ने इच्छा थियो मेरो। दर्शना गान्धारीय विजेता किन भएन? दर्शना गान्धारीय भनेको हरेक प्रस्तुतिहरूमा उत्कृष्ट प्रस्तुतिहरू दिँदै आइरहनु भएको एउटा व्यक्तित्व हुनुहुन्छ र कतिपय दर्शकहरूले गंगा सोनाम भन्दा दर्शना नै डिजर्भिङ हो भन्छन्। किन भन्दाखेरि दर्शना भनेको उत्कृष्ट प्रस्तुति दिने, जो कुनै गीतलाई पनि, चाहे त्यसले रक होस्, चाहे त्यो पप होस्, चाहे जेसुकै गीत होस्, उहाँले हरेक गीतहरू आफ्नै तरिकाबाट निभाएर आउनुहुन्छ र हरेक एपिसोड र हरेक प्रस्तुतिहरूबाट स्ट्यान्डिङ ओभेसन प्राप्त गर्दै आइरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ दर्शना गान्धारीयाले यस सिजनको सबैभन्दा धेरै performer of the day award प्राप्त गर्ने पनि उहाँ नै हो। तर उहाँले सो जित्न सकिएन, उहाँप्रति अन्याय भएको हो कि भन्ने पनि मलाई लागेको छ। नेपाल आइडलले के गर्छ भन्दाखेरि दर्शकहरूको उयसमा मात्र हेर्छन् कि जस्तो लाग्यो मलाई, किनकि योभन्दा अगाडिको सिजनमा पनि करण परियारलाई नै विजेता गराउनु भयो। The voice of Nepal र नेपाल आइडलको यो डिफ्रेन्स छ। The voice of नेपालमा जो व्यक्तिलाई दर्शकहरूले चाहेको छ त्यो व्यक्ति आउट गराइदिने, नेपाल आइडलमा जो दर्शकहरूले चाहेको छ त्यो व्यक्तिले जतिसुकै गीत बिगारोस्, जतिसुकै लिरिक्स बिर्सोस्, त्यसलाई विजेता बनाएरै छाड्ने हो। किन भन्दाखेरि गंगा सोनामले लगभग 3-4 वटा गीतमा आफ्नो लिरिक्स बिर्सेकै हो। किनकि म पनि एउटा सङ्गीतलाई माया गर्ने मान्छे हो, सङ्गीतलाई प्रेम गर्ने मान्छे हो, जसले गर्दाखेरि कुनै पनि रियालिटी सोहरूमा हामीले मेरो भोइस युनिभर्सको हेऱ्यो भने सुरेश अधिकारीले एकजना कन्टेस्टेन्टलाई कस्तो तरिकाले भन्नुभएको छ। यो भनेको लाइभ सो हो। लाइभ सोमा तपाईँहरूलाई नो एक्सक्युज। तर के गर्नु, नो एक्सक्युज गरे पनि दर्शकले नै उही प्रतियोगीलाई विजेता, उही प्रतियोगीलाई चाहेपछि कसको के लाग्थ्यो र? गङ्गामा पनि यो भएको। गङ्गाभन्दा डिजर्भिङ थियो होला, हरेक व्यक्तिहरू राम्रै छ, उहाँले भन्दा राम्रो प्रस्तुति दिएकै हो। तर के छ भन्दाखेरि दर्शकहरूले चाहे नै गङ्गालाई त, गङ्गालाई चाहेपछि कसको के लाग्छ त? निर्णायकहरूको पनि केही लाग्दैन नि त। लाइभ सोमा अलरेडी प्रवेश गर्नुभयो, गंगा सोनाम छिर्नुभयो त, अगाडि अगाडि जानुभयो, दर्शकहरूले त्यतिकै मन पराउनु भयो। अनि यसमा टाउको दुखे कसको पनि छैन। मलाई जहाँसम्म लाग्छ दर्शना गान्धारीयालाई विजेता चाहने मान्छे म पनि हो र अरू पनि हो र धेरै दर्शकहरूले टिका टिप्पणी गर्दै र आलोचना गर्दै आइरहनु भएको छ। गंगा सोनामले विजेता चुमेसँगै दर्शनाप्रति चाहिँ अन्याय भएको हो भनेर भनिरहेका छन्। म पनि दर्शनाले उत्तिकै चाहने एउटा उहाँको डाइहार्ड फ्यान नै हो। तर के छ भन्दाखेरि जो व्यक्तिको बहुमत बढी छ त्यो व्यक्तिले अभियसली पनि जित्नुपर्छ भन्ने चाहिँ नेपाल आइडलले देखाएको छ। अहिलेको समयमा नेपालमा कुनै पनि रियालिटी सोहरूमा पैसाकै चलखेल हुन्छ भनेर धेरै दर्शकहरूलाई लागिरहेको हुन्छ र धेरै दर्शकहरूले आरोप लगाइरहेको हुन्छ। यसै बीच नेपाल आइडलले पैसाको चलखेल हुँदैन है भनेर चाहिँ नेपाल आइडलले प्रमाणित गरिदिएको छ। त्यसमा मलाई खुसी छ है फेरि। किन भन्दाखेरि फ्यामिली ब्याकग्राउन्ड हेऱ्यो भने सामान्य एउटा पृष्ठभूमि र ब्याकग्राउन्ड, सामान्य ब्याकग्राउन्डबाट आउनुभएको एउटा प्रतियोगी हो। आफू विजेता र आफू विनर हुनसम्म चाहिँ उहाँले पक्कै पनि भोट त पेल्न सकिन्न, दर्शकहरूले नै हो उहाँलाई पेलेको, जसले गर्दाखेरि नेपाल आइडलले सही व्यक्ति र सही प्रतियोगीलाई छनौट गर्नुभयो, जसले गर्दा नेपाल आइडलको इज्जत बढेको छ। म चाहिँ त्यो भन्छु, किनकि हामीले अन्य रियालिटी सोहरू पनि हेरिरहेका छौँ, जुन रियालिटी सोहरूमा दर्शकहरूले प्रशस्त मात्रामा चाहिरहेको प्रतियोगीहरू नै आउट भएर हुन्छ। फर इक्जाम्पल तपाईँले the voice of Nepal हेर्नुहोला। The voice of नेपालको सिजन 6 कम्प्लिट भएर पनि अब 7 आउँदैछ। सिजन 5मा धेरैभन्दा धेरै दर्शकहरूले रुचाउन सफल भनेको मकर योन्जन थियो।
तर मक्ख योन्जन विजेता हुन भएन नि त, विजेता हुन सकेन नि त, हैन? त्यही भएको कारणले नेपाल आइडल मलाई सही लागेको चाहिँ यही हो, किनकि सामान्य एउटा व्यक्ति र सामान्य एउटा फ्यामिलीबाट, सामान्य परिवारबाट आएको व्यक्तिले पनि जित्न सकिन्छ यो सोमा भनेर चाहिँ धेरैले मन पराएको छ यो सोलाई। किनकि अहिले प्रतियोगीहरूको कला र गला हेरेर धेरैले भोट गर्ने हो, जसको बहुमत धेरै छ र उसैले जित्ने हो, त्यो चाहिँ नेपाल आइडलले देखाएको छ। यसमा चाहिँ म नेपाल आइडललाई सल्युट गर्न चाहेँ, नेपाल आइडल टिमलाई। र नेपाल आइडल टिमले गर्दा नै अहिले राम्रो एउटा प्रतियोगी जो मान्छेले राम्रो प्लेटफर्म पाउन सकिएको थिएन, जो मान्छेले सङ्गीत सिक्न पाएको थिएन, उहाँकोसँग एउटा क्षमता छ, कला छ भने उहाँलाई पनि विजेता बनाउनुपर्छ र उहाँलाई अगाडि ल्याउनुपर्छ भनेर नेपाल आइडलले चाहिँ गंगा सोनामलाई ल्याएको हो। र गंगा सोनामले जितेसँगै धेरै मान्छेहरू खुसी छन् मलाई जहाँसम्म लाग्छ। तपाईँ दुःखी नहुनुहोला, जो कोही दुःखी हुनुहुन्छ दुःखी नहुनुहोला, किनकि खेल हो, खेलमा हार जित नै हुन्छ। हार जित भइसकेपछि जसको बहुमत बढी छ त्यसको जित पक्कै पनि हुन्छ। गंगा सोनामले गीत बिर्सेकै हो, लिरिक्स बिर्सेकै हो, त्यो मलाई पनि थाहा छ र धेरै व्यक्तिहरू, धेरै दर्शकहरूलाई थाहा छ। तर के छ भन्दाखेरि जसको बहुमत बढी छ उसैले जित्छ, उहाँको बहुमत बढी भयो उहाँले जित्ने हो। यसमा कसैको टाउको दुखाइ छैन क्या, मलाई जहाँसम्म लाग्छ। ल फर इक्जाम्पल गंगा सोनाम अलि धनी व्यक्ति, धनी फ्यामिलीबाट बिलङ गर्नुहुन्छ भने चाहिँ त्यसमा गंगा सोनाम जतिसुकै राम्रो एउटा प्रस्तुति होस्, जतिसुकै राम्रो गाओस् उहाँले र जतिसुकै कला राम्रो भए पनि उहाँले चाहिँ गंगा सोनामले पैसा नै जितेको, पैसाले नै जितेको भनेर भनिन्थ्यो होला। तर गंगा सोनाम सामान्य एउटा परिवारबाट बिलङ गरिसकेपछि अब यसमा कसैको टाउको दुखाइ पनि छैन क्या, मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। नेपाल आइडल सिजन 6 को विनर गंगा सोनामको आवाज कस्तो लाग्छ र नेपाल आइडल सिजन 6 को नतिजा कस्तो लाग्यो पक्कै पनि तपाईँहरूको प्रतिक्रिया भने दिन नबिर्सनुहोला। हस् त, फेरि पनि भेट्नेछौँ हामी अर्को नेक्स्ट भिडियोमा।